आखिर भुन्टीले चालेको चालले गर्यो काम। भीम फर्किएर आफ्नै दाइलाई बा समान हौ भन्दै खुट्टा समाएर मागे माफी। हो दर्शकवृन्द, भुन्टीले आफ्नी मितिनी सुकुमायालाई हुलिया परिवर्तन गरेर आफ्नो देवरको पछि लगाएकी थिइन् र सारा उसको जस्तो कहानी छ त्यस्तै कहानी सुनाउँदै आफूप्रति आकर्षित बनाउँदै भुन्टीको देवरलाई भने सुध्रिन बाध्य बना। जसले उसलाई उचालेर घर झगडा गर्न लगाउँथ्यो उनीहरूकै कुरा नसुन्ने बनाइन्। आखिर म सुध्रिएर आफ्नो परिवारको ख्याल वास्ता गरेँ र मैले राम्रो काम गरेँ भने म त्यो केटी पाउँछु भन्ने उसलाई लाग्न थालिसक्यो। तर भुन्टीले खेलेको चाल हो भन्ने कुरा यो कहिले बुझेनन् उसले। र उता बालकुमारी भने सदाबहार छोरा बुहारीकै खेदो खनिरहेकी हुन्थिन्। अझ भुन्टीलाई नै फसाउनुपर्छ भन्ने सोच बनाउने ती आज श्रीमानले केही कुरा गरेर सम्झाउन खोज्दा हुन त छोरा बुहारी भन्दा पनि मलाई जिन्दगीभरि साथ दिने भनेको त श्रीमान नै हो। आखिर मैले श्रीमानसँग छोरा बुहारी छोरीहरूको लागि किन झगडा गर्ने, अब म श्रीमानसँग कहिले झगडा गर्दिनँ भन्दै हुन्छन्। तर श्रीमानले भने उसको कुरा नसुनी बाहिर निस्किएर जान्छन्, किनकि उसको आज राम्रो कुरा गर्यो भने भोलि तुरुन्तै परिवर्तन हुने बानी साह्रै खराब छ। हो दर्शकवृन्द, अब भूपेन्द्र पनि अचम्ममा भने परिरहेका छन्, किन भीमले यसरी खुट्टै समाएर माफी माग्यो त भन्ने उसलाई लागिरहेको छ। पुलिस बोलाउन भनेर हिँडेका मान्छे आएर आफ्नो दाईको खुट्टा समाएर माफी माग्दा भूपेन्द्र छक्क त पर्ने नै भए, तर भुन्टीको हाँसो रोकिएको थिएन। बाहिर हाँस्न नसके पनि मुहारमा केही हाँसो झल्किरहेको थियो। सारा यो भीमलाई सम्झाउने र यो अवस्थामा फर्काउने पुरै क्रेडिट मेरो हो भन्ने उसले बुझिसकेकी थिइन् र जसरी हुन्छ घरमा मिलाएर राख्ने र सारा परिवार खुसी भएको हेर्न चाहन्थिन् भुन्टी। हो दर्शकवृन्द, अब भुन्टी र भूपेन्द्रको त मिलन भइहाल्यो, अब भने पक्कै राम्रो हुन्छ होला।